नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
मुलुकलाई समाजवादको बाटोमा हिँडाउन फौजी आन्दोलन चाहिएको नेकपा अध्यक्ष दाहालको भनाई। कुराभन्दा काम गरेर देखाउन कार्यकर्तालाई निर्देशन।
सरकार भ्रष्टाचारमा लिप्त भएको कांग्रेस सभापति देउवाको आरोप, लोकतन्त्रका आधारस्तम्भमा प्रहार गरेको दावी।
दशैं नजिकिएसंगै बजारमा छुटको नाममा लुट, अफर र स्किम भन्दै पुराना सामान बेच्ने र वर्षभरिको घाटा असुल गर्न व्यापारीहरू उद्धत।
अफगानी सेनाको हवाई कारवाहीमा 35 सर्वसाधारणको मृत्यु, 13 जना घाइते। तालिवानी अखडामा प्रहार गर्दा सर्वसाधारण परे।
र झापामा हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्डकप फुटबल प्रतियोगिता हुँदै भारतका 2 सहित नेपालका ए डिभिजनका 4 र मोफसलका 2 टिम सहभागी हुँदै। समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समाजवादको आधार निर्माण गर्न पार्टीभित्र वैचारिक स्पष्टताको आवश्यकतामा जोड दिनुभएको छ। अध्यक्ष दाहालले वैचारिक स्पष्टता तथा त्यसअनुसारको व्यवहार, आचरण, क्रियाकलाप र जीवनचर्या नभए पार्टीको हालत पनि पूर्वी युरोपका कम्युनिस्ट पार्टीको जस्तै हुने पनि स्पष्ट पार्नुभयो। नेपाली महिला आन्दोलनकी शिखर व्यक्तित्व साहना प्रधानको पाँचौं स्मृति दिवसको अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन एउटा फौजी आन्दोलन चाहिएको पनि बताउनुभयो।
एउटा त्यस्तो महिला राजनीतिज्ञ हामीलाई चाहिएको छ अर्को एउटा आन्दोलन, हामीलाई चाहिएको छ अर्को एउटा अभियान, हामीलाई चाहिएको छ अर्को एउटा मिसन, र त्यो मिसन पुरा गर्नको लागि सम्पूर्ण तागत लगाउने सङ्कल्पगत एकता पैदा गर्ने र त्यो विशाल फौज तयार गर्ने र अगाडि जाने यो चाहिएको छ।
अध्यक्ष दाहालले समाजवादको आधार निर्माणका लागि कुरा होइन काम गरेर देखाउने बेला आएको पनि बताउनुभयो। कार्यक्रममा नेकपा वरिष्ठ नेता झलनाथ खनालले महिला नेत्री साहना प्रधानको सपनालाई पूरा गर्न पार्टीभित्र महिला समानताको पक्षमा अझै लडाईँ गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। पार्टीको संरचनामा पनि महिलाहरूको समान सहभागिता गराएर मात्रै नेत्री प्रधानको सपना साकार पार्न सकिने वरिष्ठ नेता खनालको भनाइ छ।
हामीले व्यवहारमा समानता स्थापना गर्नको लागि लडाईँलाई अझै पनि अगाडि बढाउनु पर्नेछ, अझै गहिराईमा लानुपर्नेछ। हामी भित्रै, वास्तवमा हामी भित्रैबाट कहिलेकाहीँ पितृसत्ता प्रकट भइरहेको हुन्छ, हामी आफ्नै बोलीबाट पितृसत्ता बोलिरहेका हुन्छौँ। त्यसो हुनाले हामी आफैले, प्रत्येक नेताहरूले पनि आफ्नै विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। पितृसत्ता हामी भित्रै छ र त्यो पितृसत्ताबाट हामी जबसम्म मुक्त हुँदैनौँ, पार्टीलाई मुक्त गर्न सक्दैनौँ, तबसम्म वास्तविक समानता हामी स्थापना गर्न सक्दैनौँ।
तत्कालीन नेकपा एमालेकी नेत्री प्रधानले नेपालको महिला आन्दोलन र नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महरको कम्युनिस्ट सरकारको काण्डै काण्ड नामक पुस्तकको आज काठमाडौँमा लोकार्पण गर्दै सभापति देउवाले बिना टेन्डर सरकारी आयोजनाहरू ठेकेदारलाई जिम्मा लगाउनु भ्रष्टाचारको उदाङ्गो उदाहरण भएको बताउनुभयो। मेलम्ची खानपानी आयोजनामा चरम भ्रष्टाचार भएको उहाँको आरोप छ। उहाँले सरकार गैर संवैधानिक काममा मात्र तल्लीन रहेको भन्दै लोकतन्त्रको आधार स्तम्भ मानिने प्रेस, मानवाधिकार र स्वतन्त्रता हननमा लागेको आरोप लगाउनुभयो। सभापति देउवाले प्रजातन्त्रका मूलभूत मान्यतामाथि सरकारले आक्रमण गर्ने काम गरिरहेको उल्लेख गर्दै सह्य नहुने चेतावनी पनि दिनुभयो।
अनि त्यसै दिनै पाइँदैन। बिना प्रतिस्पर्धा किन गराएन? यसबाट स्पष्ट हुन्छ कि धेरै ठुलो त्यो पैसाको चलखेल छ, त्यसै कारण प्रतिस्पर्धा नगराएको धेरै ठुलो भ्रष्टाचार छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै अरू धेरै कुराहरू छन्। कुरा गर्दाखेरि शून्य सहनशीलता, तर सबैभन्दा बढ्ता काण्डहरू अहिलेको ओली सरकारले गरिरहेको छ।
कार्यक्रममा कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड, केन्द्रीय सदस्य एनपी साउद लगायतले सरकारभित्र मित्र राष्ट्रहरूसँग सम्बन्ध बिगार्न लागि परेको आरोप लगाउनुभयो। नेपालको कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीसँग भगिनी सम्बन्ध बनाउँदा देशलाई पुग्ने क्षतितर्फ सचेत हुन पनि उनीहरूले आग्रह गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ पाओ नेतृत्वको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा चिनिया सोङ पाओले चीनले नेपालको समृद्धिको यात्रामा सघाउने विश्वास व्यक्त गर्नुभयो। नेपालमा छिट्टै हुने चिनिया राष्ट्रपतिको भ्रमणको तयारीका क्रममा नेपाल आएको टोलीले दुई देशबीचको सहयोगात्मक सम्बन्धलाई अझै सुदृढ बनाउने जनाएको छ। जवाफमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिको आसन्न भ्रमण सफल हुनेमा आश्वस्त रहन आग्रह गर्दै आपसी सम्बन्धलाई अझ गाढा बनाउन नेपालका तर्फबाट पनि पहल गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। हिन्दू नेपालीहरूको महान चाड दशैं नजिकिएसँगै सरकारले अपराध हुन नदिन सादा पोसाकका प्रहरी खटाएर निगरानी गर्ने जानकारी दिएको छ। संसदको राज्य व्यवस्था समितिमा भएको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा शान्ति सुरक्षाको अवस्था भरपर्दो बनाउन विशेष सुरक्षा योजना बनाएको बताए। अमृतराज काफ्लेको रिपोर्ट।
दशैं, तिहार र छठ जस्ता पर्वहरू नजिकिँदै गर्दा सरकारले असोज कार्तिक 2 महिनाका लागि विशेष सुरक्षा योजना बनाएको गृहमन्त्री रामबहादुर थापा बादलले जानकारी दिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलका क्रममा मन्त्री थापाले सर्वसाधारणको यात्रा सुरक्षित बनाउन तथा शान्ति सुरक्षा कायम गर्न सरकारले आवश्यक तयारी गरिरहेको बताए। चाडपर्वमा हुने महिला हिंसा नियन्त्रण गर्न सादा पोसाकमा प्रहरी परिचालन गरिएको मन्त्री थापाको भनाइ छ।
यो समय सबैभन्दा बढी चाहिँ जनपरिचालन हुने चाहिँ अब देश बाहिरबाट अब आउने, अब उपत्यकाबाट बाहिर जाने, फेरि चाहिँ त्यो पर्व सकिएपछि फेरि चाहिँ बाहिर जाने, भित्र आउने, यो क्रम पनि यो अवधिमा यो असोज कार्तिकको मध्यसम्ममा अत्यन्त हुनुभएको हुनाले सुरक्षाको चुनौतीहरू पनि अलिक बढ्ने गरेको छ। र विगतमा हामीले चाहिँ अब यसलाई अलिक व्यवस्थित गर्ने, कुनै पनि चाहिँ त्यस किसिमको दुर्घटनाहरूबाट कमभन्दा कम क्षति होस् भन्नको निम्ति योजनाहरू तयार पार्दै आइएको छ। र अहिले पनि तिनै योजनाहरूलाई हामीले अझ बढी अहिलेको परिस्थिति अनुसार अलि बढी डेभलप गरेको छ। त्यो अनुसार।
गृहमन्त्री थापाले सुरक्षित यात्राका लागि राजमार्गहरूमै सहायता कक्षाको स्थापना, बस टिकटमा कालोबजारी र कृत्रिम अभाव हुन नदिन तथा सडक दुर्घटना भइहालेमा तत्काल मेडिकल टिमको परिचालन गर्ने योजना समेत बनाएको बताएका छन्। बैठकमा गृह सचिव प्रेम कुमार राईले नेपालमा प्रतिबन्धित भारतीय नोटको प्रयोग नगर्न समेत सर्वसाधारणलाई सचेत गराए।
भारतमा 2000को नोट चल्छ, 1000को नोट चल्छ, 500को नोट चल्छ र अब नेपालमा त्यो चल्दैन। नेपालमा ल्याइसकेपछि त्यो अवैधको रूपमा चाहिँ रहन्छ र नेपालमा अहिले अवैध भन्नाले अवैध भन्दा सकिँदैन। यहाँ ल्याइसकेपछि त्यो चल्दैन, नचलिसकेपछि यहाँ चाहिँ नि तपाईँले किन ल्याउनु भयो, 2000 कहाँबाट आयो, 1000 कहाँबाट आयो, 500 कहाँबाट आयो भनेर दुःख दिने चाहिँ खालको प्रवृत्ति बढ्न सक्ने सम्भावना चाहिँ रहेको।
बैठकमा समितिका सदस्यहरूले दशैंको टिकट बुकिङको कामलाई व्यवस्थित बनाउन पनि सरकारलाई सचेत गराएका छन्। समितिका सदस्यहरूले दशैंमा सवारी साधनको उचित व्यवस्थापन गर्न पनि सरकारको ध्यान आकर्षण गराए।
गाइडलाइनलाई व्यवस्थित पनि गर्ने र हुन आवश्यक छ भने यो टिकट बाँड्ने बुथहरूको सङ्ख्या बढाउने हो कि ठाउँ पनि दुई ठाउँ तीन ठाउँ गर्ने हो कि, अनि भिड कमाउन सक्थ्यो। एक ठाउँमै सबै जाने रहेछन्, उही नयाँ बस पार्कमा मात्रै भिड बढेर अलि अव्यवस्थित भएको भन्ने कुरा न्युजमा पनि आइरहेको छ।
सरकारले दशैंमा गाउँ फर्कनेहरूलाई सहज रूपमा सवारी साधनको टिकट उपलब्ध गराउन काम गरिरहेको दावी गरे पनि वास्तविकता भने धेरै फरक छ। काठमाडौँबाट गाउँ फर्कन चाहनेहरूले टिकट लिन सास्ती खेपिरहेको भन्दै सरकारको चर्को आलोचना गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले निजामती सेवाका कर्मचारीको संख्या कटौती गर्ने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले निजामती कर्मचारीको संख्या कटौती गर्न लागि बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले लगानी अनुसारको प्रतिफल नभएकाले पनि निजामती कर्मचारीलाई आवश्यक संख्यामा मात्रै राख्न लागि पनि स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले निजामती सेवालाई गुणस्तरीय बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
सेवा सुविधा पुगेन। अब एकजनामा झार्ने हो भने त 4 गुणा दिँदा पुग्ने रहेछ नि त अहिलेकै खर्चले। अब बढ्दै गएपछि 12 छोरा 13 नाति उहिले थियो नि। सङ्ख्या छ, क्वालिटी छैन, लगानी छ, फल छैन वा कम छ। त्यस कारणले गर्दाखेरि सङ्ख्यामा पनि हामीले साइजमा ल्याउनु छ, आवश्यक साइजमा।
मन्त्री पण्डितले सेवा र सुविधा मात्रै मागेर निजामती कर्मचारीहरूले हैरान पारेको गुनासो पनि गर्नुभयो। निजामती कर्मचारीको संख्या बढ्दै जाँदा त्यसका सेवा सुविधामा केही कमी आउनुलाई स्वाभाविक रूपमा लिनुपर्ने मन्त्री पण्डितको भनाइ थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित हुन अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैरसरकारी संघ संस्थाहरूलाई आग्रह गर्नुभएको छ। 40औं सामाजिक सेवा दिवसको अवसरमा सामाजिक सेवा मूल समारोह समिति र समाज कल्याण परिषदले आज काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। विगतमा देशको राजनीति, आर्थिक तथा सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याए जस्तै गरी सामाजिक सङ्घ संस्था र अभियानकर्मीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित हुनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो।
युवा पुस्तालाई कुलत र नकारात्मक सोचबाट मुक्त गर्दै पौरखी बन्न र सकारात्मक सोचको विकासमा जोड दिन र राष्ट्र निर्माणमा प्रेरित गर्न सामाजिक सङ्घ संस्थाहरूको पनि जिम्मेवारी हो अथवा त्यो जिम्मेवारी पनि आएको छ भन्ने म यसतर्फ ध्यान दिन पनि म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले गैरसरकारी संस्थाको प्रभावकारी परिचालनका लागि जोड दिएको जानकारी दिनुभयो। कार्यक्रममा सामाजिक क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। पत्रकार आचार संहिता पहिलो संशोधन 2076 आजदेखि जारी भएको छ। आज प्रेस काउन्सिल नेपालमा भएको एक कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य र प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले संयुक्त रूपमा हस्ताक्षर गरी पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2076 जारी भएको घोषणा गर्नुभएको हो। संचार क्षेत्रको नयाँ परिवेश अनुसार आचार संहितालाई समसामयिक बनाई समग्र मिडिया क्षेत्रलाई मर्यादित, जवाफदेही र जिम्मेवार बनाउने उद्देश्य अनुरूप सरोकारवाला संघ संगठन पत्रकारहरूसँगको विभिन्न चरणको छलफल, अन्तर्क्रिया र प्राप्त राय सुझावलाई समावेश गरी संशोधित आचार संहिता जारी गरिएको बताइएको छ। त्यस अवसरमा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष श्रेष्ठले पछिल्लो समय प्रविधिमा भएको तीव्रतर विकासका कारण आचार संहिता परिमार्जन गर्नु परेको बताउनुभयो। उहाँले पत्रकारहरूकै कमी कमजोरीका कारण धेरै प्रकारका कानुन बनेको बताउँदै सबै सञ्चारकर्मी मर्यादित बन्न पनि जरुरी रहेको बताउनुभयो।
त्यो कारण यस्तो समस्या सिर्जना भयो भनेर पनि थुप्रै फिचरहरू बन्ने गरेको पाइन्छ। त्यसैले हामीले हुन त हामीले अरूलाई आफैलाई पनि सिकाइरहनु पर्ने, भनिरहनु पर्ने कुरा होइन, हामी आफै जानकार छौँ। मलाई लाग्छ डल्फिन होइन, हामी एक नम्बरमै छौँ बुद्धिमानीको हिसाबले। हामीले कसैले कसैले सिकाइरहनु पनि पर्दैन। फेरि पत्रकारहरू आफ्नो अनुशासनमा बाँध्ने नचाहने तत्त्व भनेर पनि चिनिन्छन्।
कार्यक्रममा नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले हाल संशोधन गरेर जारी भएको आचार संहिता पत्रकार तथा सञ्चार माध्यमहरूले पालना गरे आगामी दिनमा बन्ने प्रेस सम्बन्धी कानून नरम बन्न सक्ने बताउनुभयो। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग निर्माणको ठेक्का सम्झौता सम्पन्न भएको छ। जापान सरकारको ऋण सहायतामा बन्न लागेको नागढुङ्गा सुरुङ मार्ग निर्माणका लागि आज एक कार्यक्रमका बीच नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजना र जापानको हाजमा अन्डो कर्पोरेसन बीच ठेक्का सम्झौता भएको हो। 42 महिनाभित्र निर्माण सम्पन्न हुने गरी सुरुङ मार्गको ठेक्का सम्झौता गरिएको सडक विभाग वैदेशिक समन्वय महाशाखाका प्रमुख अर्जुन जङ थापाले जानकारी दिनुभयो।
आजका मितिमा भएको छ र आजको 42 महिनामा आजको मितिले 28 दिनमा हामी कमेन्समेन्ट दिन्छौँ र त्यसको 42 महिनामा यो निर्माण सम्पन्न गरेर दिनुहुन्छ।
नागढुङ्गा सुरुङ मार्गको लम्बाई 2.67 किलोमिटर रहेको छ। ठेक्का सम्झौतामा सुरुङ मार्ग निर्माणका लागि 13 अर्ब 50 करोड रुपैयाँ लाग्ने बताइएको छ। जापान सरकारले 40 वर्षभित्र तिर्ने गरी सुरुङ मार्ग निर्माणका लागि 0.01% ब्याजदरमा ऋण सहायता उपलब्ध गराएको हो। यातायात व्यवस्था विभागले 9 लाख भन्दा बढी स्मार्ट लाइसेन्स वितरण गरिसकेको छ। स्मार्ट लाइसेन्स वितरण थालेको झण्डै 4 वर्षको अवधिमा विभागले लाखौं पुराना हस्तलिखित लाइसेन्स विस्थापित गरेको छ। तर चालकलाई नियमन र निगरानी गर्ने ट्राफिक प्रहरी भने लाइसेन्सलाई पढ्ने र सफ्टवेयर अनलाइन लिङ्क र हाते मेसिनको अभावमा परम्परागत शैलीबाट माथि निस्कन सकेको छैन। रूपेश कुमार यादवको रिपोर्ट।
ट्राफिक प्रहरीले स्मार्ट कार्ड लाइसेन्स बोक्ने हजारौं चालकमाथि कारबाही गरेको छ। तर कारबाहीको रेकर्ड राख्ने सफ्टवेयर अनलाइन लिङ्क र हाते मेसिन अभावका कारण ट्राफिक प्रहरी समस्यामा परेको छ। सरकारले नक्कली सवारी चालक अनुमति पत्रको बिगबिगी अन्त्यका लागि 2072 साल मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। तर स्मार्ट लाइसेन्स सुरु भएको 4 वर्ष पुरा भइसक्दा समेत स्मार्ट लाइसेन्स जाँच गर्ने पर्याप्त उपकरण उपलब्ध छैन। अन्तर्राष्ट्रिय प्रचलन र मापदण्ड अनुसार स्मार्ट लाइसेन्स दिन थालेको दावी गर्ने विभागले महिनौ झुलाएर सेवाग्राहीलाई वितरण गरिएका स्मार्ट लाइसेन्स परीक्षणका लागि ट्राफिक प्रहरीलाई उपकरण उपलब्ध नगराउँदा त्यसको मारमा पनि सर्वसाधारण नै परेका छन्।
हरेक कुराहरू चाहिँ छिटो छिटो दिने, छिटो गर्ने भन्ने कुराहरू छ नि। यो कुराले गर्दाखेरि तपाईँको कसरी हुन्छ, एकदमै उपभोक्तालाई सहज।
आज चाहिँ म बानेश्वर जानु भनेर भन्नुभएको थियो, बानेश्वर गएँ, बानेश्वरबाट फेरि यहाँ जानु भनेर भन्नुभयो, अनि फेरि यहाँ आएको।
ट्राफिक प्रहरीका अनुसार स्मार्ट लाइसेन्स वितरण प्रभावकारी र भरपर्दो नबन्दा बजारमा नक्कली लाइसेन्स समेत प्रयोगमा आउन थालेको छ। तर ट्राफिक प्रहरीसँग लाइसेन्स सक्कली हो या होइन भनेर परीक्षण गर्ने जम्मा दुईवटा उपकरण मात्र छ। ट्राफिक प्रहरीले हात र नाङ्गो आँखाको भरमा स्मार्ट लाइसेन्सको वैधानिकता परीक्षण गर्ने र शङ्का लागेमा कार्यालयमा पठाएर परीक्षण गर्ने गरेको छ।
अहिले जुन यो स्मार्ट कार्ड छ, यो चाहिँ कुनै स्मार्ट कार्ड चाहिँ नक्कली भयो भन्ने यदि ट्राफिक प्रहरीको चेक जाँचको क्रममा उसलाई चाहिँ लाग्यो भने उसले चाहिँ त्यो स्मार्ट कार्ड चाहिँ हाम्रो महाशाखामा पठाउँछ र हामीसित अहिले दुईवटा स्मार्ट कार्ड रिडर गर्ने मेसिनहरू छन् र त्यो मेसिनबाट हामीले त्यो चेक गर्न सक्छौँ र चेक गरेर त्यो फेक हो अथवा चाहिँ नि सही हो भन्ने कुरा चाहिँ त्यसले देखाउँछ।
यातायात व्यवस्था विभागले पनि स्मार्ट लाइसेन्स वितरणको तुलनामा जाँच गर्ने उपकरण पर्याप्त नभएको स्वीकारेको छ। विभागले स्मार्ट प्रविधि भित्र्याउने नाममा 4 वर्षको अवधिमा करोडौंको कारोबार गरे पनि उपकरण खरिदका लागि भने बजेट नभएको जनाएको छ।
नै गर्नुपर्छ भन्ने छैन, ट्राफिक प्रहरीले आफै पनि गर्न सक्छ चेक जाँचको लागि। अझ नेपाल सरकारले हामीलाई दिनु भन्यो भने हामीले पनि दिनुपर्ने हुन्छ, नेपाल सरकारको जिम्मेवारी हो। हामीसँग बजेट भयो त्यही अनुसार भयो भने गर्न सकिन्छ।
विभागका अनुसार स्मार्ट लाइसेन्समा भएको चिप्सलाई उपकरणको सहायताले जाँच गर्दा सवारी चालकको विवरण उपलब्ध हुने गर्दछ, जसका लागि ट्राफिक प्रहरीले कारबाहीका क्रममा नियन्त्रणमा लिएको लाइसेन्स परीक्षणका लागि एउटा हाते मेसिन आफै खरिद गरेको छ भने एउटा विभागले उपलब्ध गराएको छ। 4 वर्षको अवधिमा 9 लाख भन्दा बढी स्मार्ट लाइसेन्स वितरण भएका मध्ये 1,60,000 थान लाइसेन्सको चिप सम्बन्धी गुनासो अहिले यातायात व्यवस्था विभागमा पुगेको छ। त्यस्ता गुणस्तरहीन लाइसेन्सको विश्वसनीयता र वैधानिकता परीक्षण गर्ने उपकरण नहुँदा ट्राफिक प्रहरीसँगै सेवाग्राही समेत दिगदार छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र दिपेन्द्र थापा मगरका साथ रूपेश कुमार यादवको रिपोर्ट।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि दशैं नजिकिएसँगै बजारमा छुटको नाममा लुट, अफर र स्किम भन्दै पुराना सामान बेच्ने र वर्षभरिको घाटा असुल गर्न व्यापारीहरू उद्धत। तरकारीको मूल्य आकाशीय, उपभोक्ता मारमा सस्तोमा बेच्नुपर्ने किसानको बाध्यता, बिचौलियाको लुट कायमै। र अफगानी सेनाको हवाई कारबाहीमा 35 सर्वसाधारणको मृत्यु, 13 जना घाइते। तालिवानी अखडामा प्रहार गर्दा सर्वसाधारण परे। समाचारमा स्वागत छ। अब बाँकी समाचार। यति बेला सबैतिर दशैं बजारले छोपेको छ। साना तथा ठूला सहरमा उपभोग्य सामान खरिद गर्नेको भिड बढ्न थालेको छ। व्यापारीहरूले पनि दशैंलाई पुराना सामान बेच्ने र वर्षभरिको घाटा असुल गर्ने अवसरको रूपमा छुटको अफर र नयाँ नयाँ स्किम राखेर ग्राहक तान्न थालेका छन्। अञ्जना लामिछानेको रिपोर्ट।
चाडपर्वको समयमा व्यवसायीले स्टक क्लियर गर्ने भन्दै हरेक सामानमा भारी छुट दिने गरेका छन्। काठमाडौँका ठूला सपिङ महलदेखि सडकपेटीका फुटपाते पसलमा समेत चाडपर्व लक्षित छुट अफर सुरु भइसकेको छ। काठमाडौँको भृकुटी मण्डपको टहरादेखि महँगो मूल्यमा अन्तर्राष्ट्रिय ब्रान्डका सामान पाइने न्युरोड तथा सपिङ मलमा किनमेल गर्नेहरूको भिड थामी नसक्नु हुन थालेको छ। राजधानीभित्रका सपिङ महलहरूले ग्राहक तान्न रमझमयुक्त सजावटसँगै छुटको अफर सार्वजनिक गरेर पसलहरू रङ्गाएका छन्। विशेष गरेर लत्ता कपडा र जुत्ता चप्पलमा 20 देखि 60% सम्म छुटको व्यवस्था मिलाइएको छ। ब्रान्डेड फेसनका कपडा तथा जुत्ता चप्पल पाइने दरबार मार्ग क्षेत्रका पसलहरूमा समेत छुटको व्यापार सुरु भएको छ। दशैंको पूर्व सन्ध्यामा न्युरोड, असन, गौशाला, चाबहिल, बानेश्वर लगायतका क्षेत्रमा छुटै छुटको व्यापार सुरु भएको छ। फुटपाथ व्यापार पनि चम्किएको छ। यद्यपि उपभोक्ताहरू नै छुट र सेलको नाममा व्यापारीले जथाभावी मूल्य राखेर उपभोक्ता ठगिरहेको गुनासो गर्छन्।
कन्ज्युमरहरूलाई चाहिँ आकर्षण देखाएर आफ्नो चाहिँ ऊ बिकाउनुको लागि हरेक किसिमका चाहिँ बम्पर राखेको छ, छुट राखेको छ, यता त्यता भन्ने कुरा मात्रै हो। यो खालि हल्ला मात्रै हो। उनीहरूले आफ्नो लिने मूल्य लिइसकेको हुन्छ र त्यसमा कटाएर हामीले यति पर्सेन्ट 50% छुट भन्छ, 50% भन्दा बढीको मूल्य त्यहाँ गाइसकेको हुन्छ र त्यसपछि चाहिँ त्यसलाई खापेर चाहिँ कन्ज्युमरलाई, ग्राहकलाई चाहिँ सेवाग्राहीलाई चाहिँ मार्गमा पारेको अवस्था हुन्छ।
उपभोक्ता अधिकार कर्मीहरू ठूला व्यापारिक कम्प्लेक्समा छुटको नाममा लुट चलिरहेको तर उपभोक्ताले पत्तो नै नपाउने बताउँछन्। फुटपाथमा अथवा सामान्य पसलमा पाइने सामान र सपिङ मलमा पाइने सामान उस्तै उस्तै भए पनि छुटको नाममा जथाभावी मूल्य तोकेर सामान्य भन्दा बढी मूल्यमा सामान बिक्री हुने गरेको उपभोक्तावादीहरू बताउँछन्।
कतिसम्म ढाँटिरहेछ भने तपाईँको बजार अनुगमनको क्रममा जाँदाखेरि पनि यो त हामीले चाहिँ बिक्रीको लागि होइन, यो त चाहिँ तपाईँको यतिकै राखिछाडे उठाउन आएको छैन भनेर पनि भनेको अवस्था छ। भनेपछि यो ढाँट गर्ने, छल्ने र उपभोक्तालाई बेकुफ बनाएर बिक्री गर्ने काम चाहिँ जुन किसिमले यो कम्पनीले गरिरहेछ, यो वास्तवमा दण्डनीय छ, अपराध हो।
चाडपर्वको समयमा बजारमा उपभोग्य सामग्रीको मूल्य आकाशिने गरेको छ। न्यून र मध्यम वर्गीय परिवारका लागि चाडपर्वको समयमा अत्यावश्यक सामग्री जुटाउन धौधौ पर्ने भएकाले चाडपर्वको बेला यही वर्ग छुट पाउने लोभमा लुट मचाउने प्रवृत्तिको शिकार बनिरहेका हुन्छन्। बजार अनुगमन गर्ने, मूल्यमा एकरूपता कायम गर्ने, जथाभावी वस्तु तथा सेवा बेच्न नदिने जिम्मेवारी स्थानीय प्रशासनको हो।
कुनै पनि व्यवसायीले आफ्नो प्रडक्टलाई बजारमा बिक्री गर्ने सन्दर्भमा केही छुटहरू राख्नु स्वाभाविक हो। छुट राख्न पाइन्छ र राख्ने गरेका पनि छन्। र जहाँसम्म तपाईँले भन्नुभयो छुटको नाममा लुट भन्ने कुरा, यो चाहिँ वास्तवमा अलिकति पेचिलो विषय बनेको छ। किनभने तपाईँको चाहिँ छुट भन्ने अनि त्यसपछि 500 पर्नेलाई 1000 रुपियाँ भनिदिने सुरुमै, अनि 50% डिस्काउन्ट गरिदिने भन्ने यो खालको हरकत चाहिँ केही गुनासो मार्फत हामीले प्राप्त भएको छ। अब यसमा चाहिँ हामी वाणिज्य विभागसँग पनि हामी समन्वय गरिरहेको छौँ।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 11 को उपदफा 5 अनुसार उपभोग्य वस्तु बिक्री गरेपछि यसको बिल तथा रसिद अनिवार्य दिनुपर्ने र आम उपभोक्ताले देख्ने र बुझ्ने गरी आफूले प्रदान गर्ने सेवाको प्रकृति र सो सेवा प्राप्त गरे बापत उपभोक्ताले तिर्नुपर्ने मूल्यको सूची राख्नुपर्ने उल्लेख छ। तर अधिकांश व्यापारीले वस्तु तथा सेवा सम्बन्धी मूल्य सूची राखेका छैनन्। त्यसैले पनि बजार अचक्काली महँगिएको छ र आर्थिक अवस्था कमजोर भएको वर्गलाई दशैं दशा बन्न पुगेको छ।
व्यापारीको अराजकता रोक्न खटिनुपर्ने सरकारी संयन्त्र फितलो भएको मौकामा व्यापारीले खुलेआम स्टक क्लियरेन्स भन्दै नक्कली ट्याग राखेर जथाभावी छुटको लुट मचाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, चाडपर्वका बेला व्यापारीले दिने छुटको अफरप्रति कतिको विश्वास लाग्छ? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
पुँजी बजारमा प्रतिस्पर्धा स्वस्थ तरिकाले भएको छैन। यो बजारलाई आफ्नो पब्लिसिटी गर्नका लागि जुन हिसाबले अफरहरू ल्याउने, योभन्दा गुणस्तर वृद्धि गर्नुपर्छ।
निश्चित व्यापारीहरूको व्यापारीकरण हो र यसलाई पुँजीवादीको नक्कल भन्छ क्या। नयाँ नयाँ व्यापारीहरूले कसरी आम जनतालाई भ्रम पराउने भ्रमपूर्ण व्यापार हो यो।
क्वालिटीको सामानमा छुट हुँदैन, किनकि भए पनि एउटा बजार मूल्य अनुसारको बिक्री हुन्छ। र अर्को कुरा, क्वालिटी कम भएको सामानहरूमा चाहिँ यति पर्सेन्ट छुट, 80% छुट, 70% छुट भनेर बेच्दा वाणिज्य विभाग, विभिन्न विभागहरू छन् जुन सरकारले नियमन, त्यतापट्टि नियमनको पाटोमा चाहिँ सरकार चुकेको छ।
सरकारकै कमजोरी हो त्यो, कमिसनमा उनीहरूलाई फेरि छोडिदिएको छ। त्यो पनि नेपाल सरकार, त्यो पनि सरकारकै कमजोरी हो। त्यो पनि जाँच गर्ने दायित्व कसको? नेपाल सरकारको।
व्यापारी लोभी हो, उसले त के हुन्छ भन्दाखेरि त्यही सामानमा 10% थपेर म 10% कम गर्छु है भन्न खोजेको मात्रै हो। दाम उही हो आखिर, त्यतिमा गरेर उसले माल बेच्न खोजेको हो।
यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो।
हजुर।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सरकारले चाडपर्व लक्षित खोलेका सहुलियत पसलहरूमा उपभोक्ता आकर्षित हुन सकेका छैनन्। तर सहुलियत पसल सुरु भएको 15 दिनमा 73वटा सहुलियत पसलबाट 1 करोड भन्दा बढीको कारोबार हुनु स्वाभाविक भएको सरकारी अधिकारीहरूले जनाएका छन्। शान्ता लम्सालको रिपोर्ट।
सरकारले यही भदौ 23 गतेदेखि देशभरका 73 स्थानमा चाडपर्व लक्षित सहुलियत पसल सुरुवात गर्यो। दशैं तिहार तथा छठलाई लक्षित गरेर सुरुवात गरिएका यस्ता सहुलियत पसलमा आवश्यक सबै किसिमका खाद्य सामग्री उपलब्ध छन्। तर सहुलियत पसल सुरु भएको 15 दिनसम्म जम्माजम्मी 1 करोड रुपैयाँको मात्र कारोबार भएको छ। सरकारी अधिकारीहरूका अनुसार सहुलियत पसलमा न्यूनतम 2 रुपैयाँदेखि अधिकतम 50 रुपैयाँसम्म सहुलियत दिइएको छ। तर पनि उपभोक्ताको आकर्षण सहुलियत पसलप्रति छैन। सहुलियत पसलमा खुल्ला बजारमा पाइने भन्दा 2 रुपैयाँ सस्तोमा नुन पाइन्छ। यस्तै चामल बजार मूल्यभन्दा 5 रुपैयाँदेखि 10 रुपैयाँसम्म सस्तो छ। चिनीमा प्रति केजी 5 रुपैयाँ, गेडागुडी र पनिरमा 10 रुपैयाँ तथा घिउमा 50 रुपैयाँसम्म छुट दिइएको छ। तर सहुलियत पसल सहरमुखी हुँदा देहातका सर्वसाधारणले आउँदा जाँदा भाडामा खर्चिने रकमले सहुलियत पसलको सामग्री भन्दा खुल्ला बजारकै पसलबाट पाइने सामान सस्तो हुने अवस्था आएको बताउँछन्। सहुलियत पसलको प्रभावकारिता बढाउन ग्रामीण इलाकामा समेत यस्ता पसल विस्तार गर्न उनीहरूले माग गरेका छन्।
साथीले सहुलियतै भनेर ल्याएको, तर सहुलियतै जस्तो लाग्यो। चिनी सिनी यस्तो चिनीहरू अलिक बाहिरभन्दा यहाँ अलिक सस्तै लाग्यो। सामानहरू सबै राम्रो लाग्यो। म पनि फर्स्टचोटि आएको।
बाहिरभन्दा सहुलियत दरमा अब क्वालिटी छ अलिकति यसमा लगाएर चाख्दाखेरि यो दालहरू भयो धेरै राम्रो देखेँ मैले, पाक्ने छिटो पाक्ने। अब यो चामल पनि राम्रै छ, दुई तिन किसिमको चामल देखियो। र चामलमा पनि बाहिरभन्दा अलिक सस्तै छ र मुख्य चिनी चाहिँ एकदमै राम्रो छ, अर्ग्यानिक जस्तो देखियो क्वालिटीमा। यसको 72 रुपियाँ।
जति न्युजमा सुने अनुसारले चाहिँ राहत छ भनेर आएको थियो हामी है। अब छन्द छ तेलमा, नुनमा, अरू बाँकी त खै त्यस्तै हो सबै। अनि सरकारले यस्तो कस्तो भने हामी जस्तै जोरपाटी गोर्खानाबाट आएको हुन्छ नि त, अनि त्यतातिर पनि भइदिनु अलिक सस्तो हुन्थ्यो, सहयोग हुन्थ्यो नि त। त्यति टाढाबाट आएको हुन्छ, हामीलाई एकदम गाह्रो हुँदो रहेछ कि। अब आइहाल्यो, आएपछि लानु पऱ्यो भन्ने एउटा सोच भयो होइन।
सरकारी अधिकारीहरूले भने स्रोत साधन र जनशक्तिका कारण मुलुकका अधिकांश ठाउँमा सहुलियत पसल पुर्याउन नसकिने बताउँछन्। मुलुकका विभिन्न ठाउँमा खोलिएका यस्ता पसलबाट गुणस्तरीय सामग्री र केही हदसम्म सस्तो मूल्यमा सामग्री बिक्री वितरण गरिनु प्रतिनिधिमूलक भएको उनीहरूले बताएका छन्। सहुलियत पसलको प्रभावकारिता घटस्थापनापछि मात्र देखिने सरकारी अधिकारीहरूको दावी छ। यद्यपि सहुलियत पसलले गुणस्तरीय सामग्रीको बिक्री वितरण एवं मूल्यमा एकरूपता ल्याउन भने मद्दत मिल्ने उनीहरू बताउँछन्।
हामीले सहुलियत दरको पसल भनेको उपभोक्ताको लागि नै हो, यो अहिले मात्र होइन, विगत करिब 10-12 वर्षदेखि नै नेपाल सरकारले कमसेकम चाडपर्वको बेलामा होइन उपभोक्ताहरू नठगिउन्, न्यून गुणस्तरको वस्तुहरूको बिक्री नहोस्, सबै ठाउँमा एकरूपता सामान पाओस् भन्ने उद्देश्य हो सरकारको। र मेजर यसमा त्योभन्दा पनि ठुलो कुरा चाहिँ नेपाल सरकारले कमसेकम प्राइसमा जनताले नठगिउन्, चाडपर्वको बेलामा अलि अन्य समयभन्दा बढी खपत हुने भएको हुनाले।
जानकारहरू भने निजी व्यापारीहरूले चाडपर्व लक्षित उपहार योजना ल्याइरहँदा सुरु भएका सरकारी सहुलियत पसल प्रभावकारी हुनेमा आशंका व्यक्त गरेका छन्। तर गाउँ लक्षित सहुलियत पसल विस्तार गर्न सकिए यसको प्रभावकारिता बढ्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
आम सर्वसाधारणले दैनिक प्रयोग गर्ने तरकारीको मूल्य बढ्दो अवस्थामा छ। उपभोक्ताले महँगोमा किन्नुपर्ने तरकारी उत्पादन गर्ने किसानले भने सस्तोमा बेच्नुपर्ने बाध्यता छ। तरकारी नबिकेकै कारण किसान चिन्तित हुनुपर्ने अवस्था आउँदा राजधानी काठमाडौँमा तरकारी किन्ने उपभोक्ता महँगीको मारमा पर्ने गरेका छन्। सिर्जना मिश्रको रिपोर्ट।
काठमाडौँमा तरकारी वितरण गर्ने कालीमाटी फलफुल तथा तरकारी बजारले दैनिक रूपमा तरकारीको मूल्य तोक्ने गर्दछ। यो मूल्यको सूची हेर्दा बर्खा लागेपछि बढेको तरकारीको मूल्य घटेको छैन। त्यसमा पनि कालीमाटीबाट तरकारी किनेर थोक विक्रेताको रूपमा बेच्ने तरकारी पसलमा उपभोक्ताले किन्ने मूल्य झन आकाशिएको हुन्छ।
अब यिनीहरूको कुनै फिक्स रेटै रहेनछ। अहिले एकछिनमा मैले त्यो भेन्टा एक किलोको 100 रुपियाँ भन्यो होइन, अब फेरि एकछिनपछि गर्दाखेरि 120 भने कि म छक्कै परेँ। त्यो दुई तिनवटा पसलमा गएर तिनीहरूले पनि त्यही गर्यो। अनि अहिले हेर्दाखेरि त विशेष त एकदमै सब्जीहरू त एकदमै महँगो जस्तो देखेँ मैले।
तरकारी जहाँ फलेर उत्पादन गरेको छ नि त्यहाँ यो भाउ पाइँदैन, भाउ छैन हैन। अब त्यहाँ एकदम सस्तो हुन्छ। बिचबिचमा चाहिँ बिचौलियाहरूले चाहिँ धेरै भाउ खाएर चाहिँ यहाँ आउँदाखेरि महँगो धेरै भयो हामीलाई।
यहाँ हामीले कालीमाटी फलफुल तथा तरकारी बजारमा गत भदौ 22 देखि असोज 5 गतेसम्म भित्रिएको तरकारी र त्यसको मूल्य सूची प्रस्तुत गरेका छौँ, जहाँ काउली 76 रुपैयाँ प्रति किलोबाट बढेर 99 रुपैयाँ पुगेको छ। काउली मात्र होइन, आम सर्वसाधारणको घरमा पाक्ने तरकारीको मूल्य बढेको छ। रातो आलु 43 रुपैयाँ प्रति केजीबाट बढेर 60 रुपैयाँ पुगेको छ। प्याजको मूल्य पनि 60 रुपैयाँ प्रति केजीबाट बढेर 96 रुपैयाँ पुगेको छ। यसरी प्रत्येक तरकारीको मूल्य बढ्नुका कारण तरकारी उत्पादन हुने सिजन समाप्त हुनु र वर्षाको कारण तरकारी ढुवानी गर्ने यातायात सेवा अवरुद्ध हुनु, उत्पादनमा कमी हुनु तथा नेपालीले मनाउने ठूलो पर्व नजिकिनु मुख्य रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाइ छ।
मूल्यमा अन्तर चाहिँ छ हैन। अब अहिलेको केही दिनको मूल्यलाई हेर्दाखेरि चाहिँ मूल्य अलिकति माथि गएको केही वस्तुहरूको केसमा अब माग बढी छ, आपूर्ति कम छ। कहिले चाहिँ अब बर्सात बढी हुन्छ हैन, किसानहरूले टिप्दैनन् अथवा टिपेको पनि बजारसम्म ल्याउन कठिन हुन्छ र ल्याउँदा ल्याउँदै पनि बाटोमा बिग्रिने क्रम पनि हुन्छ हैन। अब त्यो कारणले गर्दाखेरि लागतदेखि लिएर अब त्यो जुन लस भएको छ त्यो कतै न कतैबाट व्यवसायीहरूले असुल गर्न चाहन्छन् हैन। त्यसले गर्दाखेरि त्यसको असर मूल्यमा पर्ने हो।
कालीमाटी तरकारी बजारमा मात्र फलफुल र तरकारी दैनिक 800 देखि 1200 टनसम्म खपत हुने गरेको छ। यो तरकारीको व्यवस्थापनमा सरकार चुक्ता तरकारी उत्पादन गर्ने किसान र किन्ने उपभोक्ता दुवै मारमा पर्ने उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
बिचौलिया एउटा भयो, किसान एउटा भयो र उपभोक्ता अर्को भयो। तिनवटा लेयर छ। यो तिनवटा लेयरमा किसान पनि मर्कामा छ। तरकारीको यो हामीले बजारको स्थिति हेर्ने हो भने उपभोक्ता पनि मर्का, किसान कम मूल्य लिनु परेको, आफ्नो उत्पादनको मूल्य नआएको कारणले ऊ मर्कामा छ, उपभोक्ता बढी मूल्य तिर्नु परेको कारणले मर्कामा छ भने यो बिचौलियाहरूको पनि लेयर छ। एकजना मात्रै बिचौलिया छैन, बिचौलियाको तह तह भएकोले गर्दाखेरि तह तह नाफा खाने, मार्जिन खाने चाहिँ प्रवृत्ति बढेको, वृद्धि भएको कारणले गर्दाखेरि तरकारीमा मूल्य वृद्धि भएको यथार्थ हो।
कालीमाटीबाट ल्याएको तरकारी खुद्रा तरकारी पसलले बढी मूल्य लिने गरेको गुनासो उपभोक्ताको छ। यसका लागि उचित बजार अनुगमन हुनुपर्ने तथा कालीमाटी र खुद्रा पसल बीचको मूल्य सूचीको अनुपात तोक्नुपर्ने उपभोक्ता संरक्षण विभागको भनाइ छ।
अहिले तरकारी, माछा मासु, फलफुल, पेय पदार्थ लगायत आधारभूत खाद्यान्नको विषयमा मूल्य र गुणस्तरको विषयमा अनुगमन र सुपरिवेक्षण गर्ने अधिकार मूलत स्थानीय तह, त्यहाँमा भित्र पनि वडा समितिसम्मलाई अधिकार प्रत्यार्जन गरेर गइसकेको छ। त्यसकारण यसमा चाहिँ सङ्घीय सरकारका सम्बन्धित निकाय, हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायत प्रदेशका सम्बन्धित कार्यालयहरू र सबै स्थानीय तहहरू पनि जिम्मेवार हुन्छन्।
जे भए पनि तरकारी प्रत्येक दिन भान्सामा अनिवार्य चाहिने सामग्री हो। यसको उचित व्यवस्थापन गर्नुपर्छ। 10 नङ्ग्रा खियाएर उत्पादन गर्ने किसानले कम मूल्य पाउने, बिचौलियाले बढी असुल गर्ने तथा उपभोक्तालाई महँगीले ढाड सेकाउने काम बन्द हुनुपर्छ। यसका लागि सरकारले उचित नियमन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ सृजना मिश्र, काठमाडौँ।
यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव पुण्यप्रसाद सिटौलाले दशैंमा काठमाडौँ उपत्यका बाहिर जाने यात्रुको चापलाई ध्यानमा राखेर आफूहरूले यातायातको राम्रो व्यवस्थापन गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक साक्षात्कारमा उहाँले यसपटक आफूहरूले अनलाइन मार्फत टिकट बुकिङ गर्ने अपेक्षा गरे पनि अन्तिम समयमा आएर त्यस्तो व्यवस्था गर्न नसकेको समेत बताउनुभयो। उहाँले अग्रिम बुकिङ हिजोबाट खुलेको भन्दै पहिलो दिन भिड लागेको बताउनुभयो। यात्रुको चापलाई ध्यानमा राखेर गुल्मी र अर्घाखाँची जाने यातायातको सङ्ख्या थप गरिएको पनि महासचिव सिटौलाले बताउनुभयो। यातायात सम्बन्धी सरकारले स्पष्ट ऐन नल्याएको, यातायातमा लगानीको सुरक्षा नभएको लगायतका केही समस्या रहेको उहाँले सुनाउनुभयो।
जम्मा यात्रु भनेको 6 दिन जाने हो। तपाईँ प्रश्न भइदिनुहोस्। 12 गते घटस्थापनादेखि 18 गते फुलपाती, यति 6-7 दिनको पिरियडमा आँधी बेरी खरेको बाढी आए जस्तो यात्रु निक्लिन्छ। अनि त्यो गाडी चाहिँ समयमा आएन। हामीले के गर्नुपर्ने? ज्योतिजीकै भनाइले हामीले दुर्घटना पनि नगराउनु पर्ने, हामीले जनतालाई पनि सबै लानुपर्ने, अनि बाटो के सरोज छिटोको टाउकोबाट गाडी कुदाउने, त्यो जिम्मा कसले लिने?
त्यस अवसरमा महासचिव सिटौलाले सडकको स्तरोन्नति गर्नतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने चालकलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले चाडपर्वका बेला मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने चालकलाई कडा कारवाही गर्ने बताउनु भएको हो। उहाँले त्यसका लागि ठाउँ ठाउँमा सवारी चालकहरूको चेक जाँचको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा प्रमुख ढकालले दशैंमा सञ्चालन हुने सबै यातायातका साधनमा दुईजना चालकको अनिवार्य व्यवस्था गर्न पनि यातायात व्यवसायीलाई सचेत गराउनुभयो। त्यसो नगरी प्रहरीले कडा कारवाही गर्ने पनि प्रमुख ढकालको भनाइ छ। प्रमुख ढकालले दशैंका लागि टिकट बुकिङ काउन्टरहरूमा लुटपाट जस्ता आपराधिक गतिविधि हुन नदिन सादा पोसाकका प्रहरी व्यापक रूपमा परिचालन गरिएको पनि जानकारी दिनुभयो। समाचारमा पुनः एकैछिन विश्रामपछि अफगानी सेनाको हवाई कारवाहीमा 35 सर्वसाधारणको मृत्यु, 13 जना घाइते, तालिबानी अखडामा प्रहार गर्दा सर्वसाधारण परे। र झापामा हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्डकप फुटबल प्रतियोगिता हुँदै भारतका 2 सहित नेपालका ए डिभिजनका 4 र मोफसलका 2 टिम सहभागी हुँदै।
अब पालो अर्थ समाचारको।
समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हजुर। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
लगानी बोर्डको 40औं बैठकले विभिन्न 3वटा महत्त्वपूर्ण आयोजनाका लागि निर्माण कम्पनी छनौट गरी विस्तृत योजना माग गर्ने निर्णय गरेको छ। लगानी बोर्डको आजको बैठकले तल्लो अरुण निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँको बाहिरी चक्रपथ विस्तारका लागि निर्माण कम्पनीसँग राखेको प्रस्तावबारे छलफल गरी परेका प्रस्तावहरूलाई संक्षिप्त सूचीमा राख्ने निर्णय गरेको हो। तल्लो अरुणका लागि 3वटा प्रस्ताव परेको र ती तीनवटै प्रस्तावहरू योग्य देखिएकोले उनीहरूसँग विस्तृत प्रस्ताव पेश गर्न संक्षिप्त सूचीमा राखिएको जनाइएको छ। प्रस्तावकहरूमा भारतको SJVN, चीनको चाइना पावर कन्स्ट्रक्सन र जापानको जे पावर रहेको जनाइएको छ। निर्माण कम्पनीले प्रस्ताव गरेको विस्तृत योजना अध्ययन तथा मूल्याङ्कन गर्ने र तल्लो अरुणको काम अघि बढाइने लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दोस्रो प्रोजेक्ट निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि मागिएको प्रस्तावमा 7वटा प्रस्ताव परेका छन्। ती 7वटा प्रस्तावमध्ये एउटा मात्र कम्पनी जुरिज इन्टरनेसनल एयरपोर्टले तोकिएको मापदण्ड पूरा गरेकोले सो कम्पनीसँग विस्तृत प्रस्ताव माग गर्ने उहाँले बताउनुभयो। तेस्रो प्रोजेक्ट काठमाडौँ बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्तावमा 4वटा प्रस्ताव परेको र प्रस्तावक मध्ये 3वटा अयोग्य र एउटा मात्र योग्य देखिएकोले सो कम्पनीसँग पनि विस्तृत प्रस्ताव माग गरेको जानकारी दिनुभयो। आफ्नै धुन रेकर्ड गरी PRPT प्रयोग गरेर बोनस तथा पुरस्कार जित्ने नयाँ योजना एनसेलले सार्वजनिक गरेको छ। एनसेलका अनुसार धुन बनाउने ग्राहकले विभिन्न सामाजिक सञ्जाल मार्फत प्रचार गरी प्रत्येक हप्ता आकर्षक पुरस्कार जित्न सक्नेछन्। यो योजना आजैदेखि सञ्चालनमा आएको हो। सबैभन्दा धेरै प्रयोगमा आएको धुनलाई 30,000 र दोस्रोले 20,000 नगद प्राप्त गर्नेछन्। यस अतिरिक्त धुन बनाउने ग्राहकले धुनको पहिलो प्रयोग बापत 3 रुपैयाँ बोनसको व्यवस्था गरिएको छ। सो धुनलाई 10 पटकसम्म प्रयोग गर्नेले 30 रुपैयाँ बोनस पाउनेछ। यो योजना 3 महिनासम्मका लागि लागू गरिएको एनसेलले जनाएको छ। अब पालो खेल समाचारको। झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा असोज 11 गतेदेखि हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्डकप हुने भएको छ। आयोजक जायोन स्पोर्ट क्लबले आज बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै असोज 11 गतेदेखि हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्डकपको आयोजना गरिने जानकारी दिएको हो। प्रतियोगितामा भारतका 2, नेपालका ए डिभिजनका 4 र मोफसलका 2 टिम सहभागी हुनेछन्। जसअनुसार विभागीय टोली Tribhuvan army, Nepal police, Sankata 3 star club रहेका छन् भने झापा 11 र गोर्खा बोयज रूपन्देही पनि गोल्डकपमा सहभागी छन्। त्यस्तै भारतका सिक्किम आक्रामक र आसामको मोलवे फुटबल क्लब सहभागी हुनेछन्। उद्घाटन खेल भारतको सिक्किम आक्रमण र सङ्कटा क्लब बीच हुने आयोजकले जनाएको छ। झापा 11ले दोस्रो क्वार्टर फाइनल खेलमा नेपाल पुलिस क्लबको सामना गर्ने खेल तालिकामा उल्लेख छ। गोल्डकपको विजेता टोलीले 12,50,000 पाउनेछन् भने उपविजेताले नगद 6,25,000 पाउनेछन्। प्रत्येक खेलको म्यान अफ the म्याचले 10,000 नगद पाउँदा फाइनल खेलको म्यान अफ the म्याचले 25,000 पाउने आयोजकले जनाएको छ। त्यस्तै विधागततर्फ 7वटा पुरस्कारको व्यवस्था गरिएको छ। उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, प्रशिक्षक, सर्वाधिक गोलकर्ता र उदयमान खेलाडीले झनै 15-15 हजार पाउनेछन्। म्याथ अफ the टुर्नामेन्टलाई पनि पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
मुलुकलाई समाजवादको बाटोमा हिँडाउन फौजी आन्दोलन चाहिएको नेकपा अध्यक्ष दाहालको भनाई। कुराभन्दा काम गरेर देखाउन कार्यकर्तालाई निर्देशन।
सरकार भ्रष्टाचारमा लिप्त भएको कांग्रेस सभापति देउवाको आरोप, लोकतन्त्रको आधारस्तम्भमा प्रहार गरेको दावी।
दशैं नजिकिएसंगै बजारमा छुटको नाममा लुट, अफर र स्किम भन्दै पुराना सामान बेच्ने र वर्षभरिको घाटा असुल गर्न व्यापारीहरू उद्धत।
अफगानी सेनाको हवाई कारबाहीमा 35 सर्वसाधारणको मृत्यु, 13 जना घाइते। तालिबानी अखडामा प्रहार गर्दा सर्वसाधारण परे।
र झापामा हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता हुँदै भारतका 2 सहित नेपालका ए डिभिजनका 4 र मोफसलका 2 टिम सहभागी हुँदै।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।